हेलो साथीहरू, हजुरहरू सबैजनालाई आज चाहिँ रातिको भ्लगमा स्वागत छ है हजुरहरूलाई। र आज चाहिँ म चाहिँ हजुरहरूको माझमा चाहिँ नाइट भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई चाहिँ के कस्तो लाग्छ हजुरहरूले फुल हेरेर कमेन्ट गरिदिनुहोस् है त। देख्न सक्नुहुन्छ आज चाहिँ यतातिरको चहल पहलहरू अत्यन्तै बढी देख्न सक्नुहुन्छ, मान्छेहरूको चहल पहलहरू चाहिँ। र सबैजनाहरू चाहिँ यति बेला चाहिँ टक्क यो चाहिँ खाली जग्गा हो के, खाली जग्गामा म चाहिँ हिँडिरहेको छु रातको समयमा। अनि यतातिर चाहिँ रातको समयमा चाहिँ के कस्तो हुन्छ यतातिरको माहौलहरू भनेर म चाहिँ यो ठाउँमा चाहिँ घुम्नुको लागि आएको। टक्क अनि यतातिर चाहिँ यस्तो पुरै चहल पहल हुँदो रहेछ, यो चाहिँ मलाई थाहा थिएन, म पनि पहिलोचोटि आएको यस्तरी राति चाहिँ। र मान्छेहरू देख्न सक्नुहुन्छ यतातिर चाहिँ अत्यन्तै मान्छेहरूको चाप चाहिँ अत्यन्तै बढी छ, सबै बसहरू लिएर हो। अब यहाँनिर चाहिँ पुरै अब यतातिरको माहौलहरू चाहिँ यस्तै छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई म ठ्याक्क देखाउँछु त म अगाडितिरको भागहरू के कस्तो छ भनेर। टक्कै यहाँनिर चाहिँ मान्छेहरू चाहिँ बसेर पुरै यहाँनिर चाहिँ थन्को मन्को गर्दै रहेछ। यहाँनिर चाहिँ टक्क यहाँनिर चाहिँ पुरै बार लगाइराखेको रहेछ। बार लगाएकोले गर्दाखेरि चाहिँ पुरै यहाँनिर चाहिँ स्वयंसेवक जस्तो हुँदो रहेछ। यो चाहिँ पुरै स्वयंसेवकहरू जस्तै हुँदो रहेछ क्या यहाँनिर चाहिँ मान्छेहरू। अनि सबैजनाले चाहिँ काम गर्दैछ, देख्न सक्नुहुन्छ है। यतातिर पुरै टेन्ट टाँगेर यहाँभित्र चाहिँ बस्ने, अनि बसेर चाहिँ चट्टसँगले यहाँनिर अब खाने बस्ने यतातिरको माहौलहरू चाहिँ देख्न सक्नुहुन्छ यहाँनिरको। ल मान्छेको चहल पहल चाहिँ अत्यन्तै बढी छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यतातिरको सबैतिर भएको दृश्यहरू म तपाईँहरूलाई देखाउँदैछु है त। टक्कै यहाँनिर चाहिँ टक्क यो गुन्द्री ओछ्याने होइन, गुन्द्री ओछ्याएर टक्क गुन्द्री ओछ्यायो अनि यसरी आउने परिवार आउने, अनि टक्क यसरी बस्ने, टक्क खाजा खाना ल्याउने होइन, यसरी टक्क अनि ओछ्याउने बस्ने खाने होइन, टक्क टिफिन गाडी जस्तोमा लिएको हुँदो रहेछ, देख्न सक्नुहुन्छ। सबैजना यसरी मिठो मिठो खानेकुराहरू ल्याउने होइन, सट्ट यसरी फ्यामिली आएर बस्ने चट्ट अनि खाने। अनि टक्क यतातिर चाहिँ गाडीमा चाहिँ पुरै पसलहरू रहेछ, यता चाहिँ पसल। अनि यतिखेर चाहिँ किन यस्तो भन्दाखेरि यहाँनिर चाहिँ अहिले मुस्लिम समुदायको चाहिँ अहिले रमादान चलिरहेको छ। अनि रमादानको अहिले चाहिँ यो 7 बजेपछि चाहिँ रमादान खुल्छ होला यहाँनिरको खानाहरू चाहिँ। अनि 7 बजेपछि चाहिँ खाएर अनि बिहानको कति बिहानको चाहिँ 3 बजीसम्म होला। अनि 3 बजेपछि चाहिँ खानु मिल्दैन होला, 3 बजेदेखि हो कि 5 बजेदेखि हो खानु मिल्दैन। अनि अहिले चाहिँ टक्क रमादानको खुलिसकेको छ खानुको लागि समय, अनि त्यही भएर सबैजना खाँदैछ अहिले चाहिँ खानाहरू। ल राति चाहिँ यो पार्कमा अत्यन्तै बढी मान्छेहरूको चहल पहल हुने रहेछ, सबै आउने खाने बस्ने होइन। टक्क अहिले चाहिँ अहिलेको यतिखेर चाहिँ सबैजना मुस्लिम समुदायको मानिसहरू चाहिँ सबैजना आफआफ्नो वेशभूषामा सजिएर होइन, टक्क यो पार्कतिर चाहिँ आएर बस्ने होइन, सबैजना आफ्नो परिवारहरूसँग रमाइलो गर्ने। ल यहाँनिर चाहिँ पुरै फ्यामिलीको फोटो सेसन चलिरहेको छ, रमाइलो होइन। यो चाहिँ पुरै अहिले चाहिँ मुस्लिमहरूको चाहिँ एकदमै बिग फेस्टिभल चलिरहेको छ, त्यही भएर एकदमै चहल पहल बढी नै छ है। अहिले चाहिँ मुस्लिम समुदायको जति पनि मान्छेहरू छ नि सबैजना नि टक्क यता पनि देख्न सक्नुहुन्छ, यता पनि टक्क अलिकति झुप्पो बसेर खाँदैछ, यहाँ पनि देख्न सक्नुहुन्छ। अनि यहाँ पनि टक्क सबैजना बसेर खाने, टक्क टक्कै ग्रुप ग्रुपमा एक ठाउँमा छ, त्यहाँ पनि यता पनि एक ठाउँमा छ, अनि यता पनि टक्क सेट बनाएर बसेर खाँदैछ, देख्न सक्नुहुन्छ टक्क नि। हो यतातिर के पुरै के यो टक्क ग्राउन्डको बिचमा चाहिँ ठुलो ग्राउन्ड छ, अनि यो ग्राउन्डभन्दा बाहिरपट्टिबाट चाहिँ सबैजना के बसेर यसरी खाँदै हुनुहुन्छ क्या। यहाँनिर चाहिँ सबैजना एकदमै हाँसी खुसी है, सबैजना खाँदै हुनुहुन्छ। र म चाहिँ खानाहरू चाहिँ देखाउँदिनँ है तपाईँहरूलाई। कोही चाहिँ यहाँनिर ग्राउन्डभित्रको फोहोर कुराहरू सबै कलेक्सन गर्दैछ यहाँनिर चाहिँ। हो यो चाहिँ अत्यन्तै रमाइलो हुने रहेछ क्या। यो चाहिँ ट्याक्क सबैजना खाली ठाउँमा आउने, टक्कजनाले आफ्नो आफ्नो समूह भेला हुने, टक्क टिम होइन, आफ्नो परिवार टक्क यसरी आउने, आएर ठकठकी आएर खाने क्या सबैजना यसरी। ल अब चाहिँ म यो जग्गाबाट बाहिरतिर निस्किँदैछु। अनि बाहिरतिर पनि जति देखिने रातिको माहौलहरू तपाईँहरूलाई म देखाउँदै जानेछु है त। ल यतातिर चाहिँ पुरै जुसहरू हो, कति खालको छ भने जुसहरू है। ल सबजना रमादानको बेलामा चाहिँ सबैजना फ्यामिलीहरू आएर टक्क यसरी पार्कमा आउने बस्ने हो, कति रमाइलो गरे है, सबजना खाँदै बसिरहेछ। र जति पनि हाम्रो मुस्लिम समुदायको धर्मावलम्बीहरूको मुस्लिम समुदायको जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले चाहिँ रमदान चलिरहेको छ। अनि त्यसले गर्दा चाहिँ अब सबैजनालाई ह्याप्पी रमदान पनि भन्न चाहन्छु है। Happy Ramadan all मुस्लिममा भन्नु पनि पर्यो है। ल अब चाहिँ म चाहिँ यहाँबाट बाहिरतिर निस्किँदैछु। आजको भ्लगहरू चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कृपया हेरेर चाहिँ कमेन्ट गरिदिनु होला है सबैजनाले। म पनि यो ठाउँमा चाहिँ पहिलोचोटि आएको हो, यो यसरी नाइटमा चाहिँ त्यस्तो हुन्छ भनेर चाहिँ थाहा थिएन मलाई पनि। र यहाँनिर चाहिँ अहिलेको टक्क यो यति बेला चाहिँ अत्यन्तै रमाइलो हुने रहेछ यो ठाउँमा। सबैजना यो ठाउँमा चाहिँ आउने भेला हुने अनि सबैजना आएर चाहिँ फ्यामिलीहरू भेला हुने अनि टक्क बस्ने अनि खाने होइन, आफ्नो चाडमा एकदमै रमाइलो गरेर मनाउने चलिरहेको छ है यतातिर चाहिँ सबै। र एकदमै मलाई पनि खुसी लाग्यो यो ठाउँमा चाहिँ आएर चाहिँ आज चाहिँ। ल यहाँनिर चाहिँ केही त्यस्तो अब नमाज पढ्ने हो होला यहाँभित्र चाहिँ। अनि यतातिर चाहिँ सेक्युरिटीको लागि पनि पुरै पुलिसहरू स्ट्यान्ड बाईमा छ के, केही भइहाल्यो भने चाहिँ पुरै पुलिसहरू पनि स्ट्यान्ड बाईमा तयारी अवस्थामा बसेको देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। र अब चाहिँ यति भन्दै आजको नाइट भ्लगबाट चाहिँ हजुरहरूबाट बिदा माग्न चाहन्छु है। हजुरहरूको समय चाहिँ एकदमै शुभ बितोस् भन्दै छुट्टिन चाहन्छु। हस् त, धन्यवाद।